13औं दक्षिण एसियाली खेलकुद साग गेममा सहभागी हुने सबै देशका खेलाडी र पदाधिकारीको दुर्घटना बीमा गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको सचिवालय तथा 13औं साग आयोजक समितिले सोमबार बीमा कम्पनी आइएमई जनरल इन्सुरेन्स लिमिटेडसँग सम्झौता गरेको हो। सम्झौता पत्रमा राखेपका सदस्य सचिव रमेश कुमार सिलवाल र आइएमईका प्रमुख कार्यकारी अधिकृत योगेश भक्तबहादुर श्रेष्ठले हस्ताक्षर गरेका छन्। खेलका दौरान हुन सक्ने सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै राखेपले आइएमईसँग वैदेशिक खेलकर्मी तथा अरू वैदेशिक पदाधिकारीका लागि प्रति व्यक्ति 5 लाख रुपैयाँको बीमा गरेको हो। सम्झौतासँगै सागको बीमा प्रायोजक आइएमई रहनेछ। सागमा नेपाल सहित भारत, बंगलादेश, भुटान, पाकिस्तान, श्रीलङ्का र मालदिप्सको सहभागिता छ। 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा पुरुष फुटबलतर्फ भारतले नखेल्ने भएको छ। साग फुटबल विश्व फुटबलको सर्वोच्च निकाय फिफाको क्यालेन्डरमा नभएका कारण सहभागिता जनाउन नसकिएको बताएको हो। तर भारतीय फुटबल महासंघले साग फुटबल विश्व फुटबलको सर्वोच्च निकाय फिफाको क्यालेन्डरमा नभएका कारण सहभागी नभएको बुझिएको छ। किनकि साग फुटबललाई फिफाको मान्यता दिएको छैन। फिफाद्वारा मान्यता प्राप्त खेलमा मात्र क्लबहरू खेलाडी छाड्न बाध्यकारी हुन्छन्। सोही कारण भारतीय क्लबले सागका लागि खेलाडी रिलिज नगरेको बुझिएको छ। भारतले साग फुटबलमा नखेल्ने भएसँगै अब 5 राष्ट्रले मात्रै सहभागिता जनाउने भएका छन्। अब खेल राउन्ड रोबिनको आधारमा सञ्चालन हुनेछ। यसअघि एन्फाले सार्वजनिक गरेको खेल तालिका पनि रद्द भएको छ। अब एन्फाले फेरि खेल तालिका सार्वजनिक गर्नेछ। यता नेपालले भने सुजल श्रेष्ठको कप्तानीमा साग खेल्ने टिमको घोषणा गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले कारबाहीमा परेका 4 फुटबल खेलाडीलाई साग फुटबल खेल्न नदिने निर्णय गरेको छ। बन्द प्रशिक्षणका क्रममा नाइट क्लबमा भेटिएका 4 खेलाडीलाई राखेपले साग गेममा सहभागी नगराउने निर्णय गरेको हो। विश्वकप छनौट अन्तर्गत कुवेतसँगको खेल अघि विमल घरती मगर सहित मिडफिल्डर अञ्जन विष्ट र डिफेन्डर दिनेश राजवंशीले अनुशासन उल्लङ्घन गरेको भन्दै एन्फाले कारवाही गरेको थियो। प्रशिक्षक बालगोपाल महर्जनले उनीहरूको स्थानमा 3 नयाँ खेलाडी टिममा राखिएको बताएका छन्। टिममा प्रिजेन तामाङ, राजीव लोप्चन र राजेश परियार बोलाइएको छ। कुवेतसँगको खेलका लागि भुटान प्रस्थान गर्ने अघिल्लो रात नाइट क्लबमा गएपछि एन्फाले टिममा रहेका 4 खेलाडीलाई कारवाही गर्दै टिमबाट हटाएको थियो। जसमध्ये मिडफिल्डर सन्तोष तामाङ भने साग खेल्ने टिममा छैनन्। तिनै खेलाडी भारतमा भएको 12औं सागमा नेपालले स्वर्ण जित्दा टिममा थिए।